Hey guys, welcome back my YouTube channel. हजुरहरू सबैलाई होइन, म चाहिँ विश्व राई आजको सर्ट लिएर आइसकेँ। म आज छुट्टी भयो किनभने पत्रिका बाँड्ने दिन हो, तर त्यो चाहिँ घुम्नु गयो अरे के गाइज। पत्रिका छाप्ने मान्छे घुम्नु गएर आज चाहिँ पत्रिका छापेन। अनि सो नछापेपछि चाहिँ त्यत्तिकै दिनभरि म बस्नु पऱ्यो र म बसेको छु। आज मेरो लगभग छुट्टी जस्तै भयो, म घरमा आएर बसिरहेको छु। अहिले सुनसान छ गाइज, म एक्लै भएको कारणले होला घरमा कोही हुनुहुन्न। माथि बुवाहरू चाहिँ अब उता बगरतिर जानुहुन्छ, उहाँ आफ्नो काम गर्न है, अन्त कुखुरा बाख्रा हेर्न जानुहुन्छ उता गोठतिर। अनि सो उहाँले चाहिँ यहाँ चाहिँ हाम्रो घरको चाबी चाहिँ उहाँले लाएर जानुभएको रहेछ माथि। सेल्फी स्टिक र चाहिँ माइक त्यहीँ रह्यो छुटो। सो अहिले त्यतिकै हातले बनाउँदैछु आजको भ्लग चाहिँ है। काम पनि छैन, काम नभएपछि दिमाग हुन्छ है, खेल्न थाल्छ, धेरै दिमाग खेल्छ, के गरौँ के गरौँ के गरौँ भनेर खेल्छ क्या। सो अनि म आज चाहिँ दुई चारवटा शब्द चाहिँ बताउनु गइरहेको छु, भन्नु गइरहेको छु। सो म अहिले घरमै छु, घरमा बसेर चाहिँ यहाँ मेरो यो भइहाल्यो हाम्रो खाट। सो सब सिक्छ यहाँ, कलमहरू छ। यो चाहिँ मेरो भान्जीहरू सिक्नुहुन्छ यहाँ के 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 क ख ग घ। यहाँ सानो भान्जी हुनुहुन्छ मेरो, हाम्रो दिदीको छोरी, दिदीले चाहिँ सिकाउनुहुन्छ उहाँलाई। हाम्रो दिदी अहिले हाम्रो मिस पनि गर्नुहुन्छ, हाम्रो यहाँको कञ्चनजङ्घा बोर्डिङमा चाहिँ उहाँले पढाउनुहुन्छ। सो उहाँले यहाँ घर परेको सबैलाई उहाँले पढाउनुहुन्छ। नानीहरू सानो एउटा भतिज छ, भतिजलाई पनि पढाउनुहुन्छ। अनि भान्जीहरू छ, पर हाम्रो काइली दिदी पनि हुन्छ, काइली दिदीको छोरीलाई पनि उहाँले पढाउनुहुन्छ, सिकाउनुहुन्छ। सो उहाँ त्यति आउनुहुन्न, तर यहाँ भएको नानीहरूलाई चाहिँ पढाउनुहुन्छ। पुरा बाजेको हाम्रो पराजुली बाजेको यहाँ नजिकै च्याउ छ, यो च्याउ यहाँ च्याउ खेती छ। सो सक्नुहुन्छ, अहिले सिजन छैन होला, तर यहाँ केरा चाहिँ हाम्रो जस्तो छ कि यहाँ पनि हाम्रो पर केरा छ, यहाँ पनि बाजेको केरा छ। यहाँ वरिपरि अब त्यो पातो त्यहाँ हाम्रोमा केरा छ, अनि यहाँ पनि केरा छ, यहाँ पनि केरा छ, यो लाइनै केरा छ के। जस्तै कि यहाँ हाम्रो घरसँग केरा छ, त्यहाँ पनि केरा छ, त्यहाँ पनि केरा छ, त्यहाँ पनि केरा, वरिपरि केरै केरा छ क्या। यो हाम्रो भएपछि नजिक भएपछि हुने सम्भावना ज्यादा हुँदो रहेछ। सो वातावरण प्रभाव भन्न सकिन्छ। सो केरा उता परतिर पनि केरै केरा छ, आजभोलि त केरै केरा छ। सो के हुन्छ भने होइन, अब हाम्रो ठाउँ मान्छे राम्रो भयो भने हाम्रो मान्छे पनि राम्रै राम्रो हुन्छ भयो भने जस्तै क्या, एउटा राम्रो छ भने चाहिँ त्यसले सबैलाई राम्रो सिकाउँछ भने जस्तै